नमस्कार। विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईलाई आज पनि स्वागत छ। यो कार्यक्रम Capital Television, Capital FM, Radio Sarangi Pokhara र मोरङ लगायत विभिन्न रेडियो स्टेसन तथा cfmonair.com र radiosarangi.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। अहिले पनि केही घटनाक्रमहरू सतहमा छन्। फागुन 1 गते आउन अझै धेरै नै बाँकी छ, तर फागुन 1 गतेलाई राजनैतिक दलले अहिले चर्चाको विषय बनाएका छन्। यसै साता प्रतिनिधि सभा बैठकमा बोल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फागुन 1 गते जनयुद्ध दिवस भन्दै बिदा दिनुमा आपत्ति जनाए। उक्त दिन सार्वजनिक बिदा दिन नहुने र दिवस भन्दै मनाउन नहुने उनको भनाइ छ। उक्त दिन जनयुद्ध दिवस नभएर हिंसा दिवस भएको ओलीको तर्क छ। उक्त दिवस नहटाइए छुट्टै कदम चाल्न बाध्य हुने पनि उनले चेतावनी दिए। एमाले अध्यक्ष ओलीको आक्रोश, फागुन 1 गते जनयुद्ध दिवस भन्दै बिदा दिए छुट्टै कदम चाल्ने चेतावनी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फागुन 1 गतेलाई सरकारी बिदा दिने कुरा मान्य नहुने बताएका छन्।
हिंसा सुरु गरेको दिनलाई राष्ट्रिय उत्सवको रूपमा घोषणा गर्नु, भोज खाऊ, नाचगान गर, बाजा बजाऊ, नाच, त्यसका लागि छुट्टी, राष्ट्रिय बिदा घोषणा गर्नुभयो। एक वर्ष मात्रै होइन, सधैँ सधैँका लागि बिदा घोषणा। यो बिदा घोषणा मान्य छैन सभामुख महोदय।
फागुन 1 गते दिने बिदाको निर्णयलाई फिर्ता नलिए आफूहरूले कदम चाल्नुपर्ने चेतावनी समेत उनले दिए। ओलीले फागुन 1 गते केका लागि बिदा हो भन्दै प्रश्न समेत गरे। संसदमा केपी ओली लामो समय लिएर बोलिरहँदा त्यहीँ रहेका माओवादी अध्यक्ष प्रचण्डले एकोहोरो भएर सुनिरहे। घन्टौं बोल्ने समय पाएका ओलीले न त माओवादीलाई नै छाडे न त गठबन्धनलाई नै। फागुन 1 गते जनयुद्ध दिवस नभएर हिंसा सुरु भएको दिन भएको केपी ओलीको तर्क छ। यही कुरा उनले संसदमा भने। फागुन 1 को बिदाले थुप्रै घाइते, अपाङ्ग तथा परिवार मारिएका गुमाएका पीडितका लागि घाउमा चुक छर्ने काम भएको ओलीको तर्क छ। उक्त दिनलाई दिवस भन्दै खाने पिउने रमाउने दिनको रूपमा लिनै नसकिने ओलीले बताए। ओलीले हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर उत्सवको रूपमा मनाउन आफूहरू तयार नरहेको बताए। ओलीले शान्ति प्रक्रियाका बाँकी काम छिटो सम्पन्न गर्न प्रधानमन्त्री प्रचण्ड नै तयार नभएको आरोप समेत लगाएका छन्। आफू प्रधानमन्त्री रहँदा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन खोज्दा प्रचण्डले नै नमानेको ओलीको भनाइ थियो। गठबन्धन सरकारले यसअघि नै फागुन 1 गते जनयुद्ध दिवसको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। करिब 2 घण्टा संसदमा बोलेका ओलीले धेरै विषयमा बोले, खास गरी गठबन्धन सत्ताको आलोचना गरे। शान्ति प्रक्रियालाई प्रचण्ड आफैले टुङ्गोमा पुर्याउन नचाहेको ओलीको आरोप थियो। आफू प्रधानमन्त्री भएकै बेला नै कुरा राखेको तर प्रचण्डले नमानेको ओलीको दावी छ। यसबीचमा जनयुद्ध दिवसबारे ओलीले आपत्ति जनाइरहँदा सरकारले भने ओलीले भनेर केही फरक नपर्ने जवाफ दिएको छ। सरकारकै प्रवक्ता रेखा शर्माले फागुन 1 गते जनयुद्ध दिवस मनाउने कुरा मन्त्री परिषदले नै पारित गरिसकेको विषय भएकाले कसैले भन्दैमा नहटाउने भन्दै प्रतिवाद गरेकी छिन्।
एमाले अध्यक्षले संसदमा दिएको अभिव्यक्तिको समाचार सेलाउन नपाउँदै सरकारले भने यसको ठाडो प्रतिवाद गरेको छ। नेपाल सरकारकी प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जनयुद्ध दिवस क्याबिनेट डिसिजन भएकाले कसैले भन्दैमा नहटाउने बताएकी छन्। उनले एमाले समेत सहभागी त्यति बेलाको गठबन्धनको सरकारले फागुन 1 गते जनयुद्ध दिवस मनाउने भनेर क्याबिनेटबाट पारित गरेको विषय भएकाले संसदमा एकजना नेताले बोल्दैमा केही नहुने तर्क गरिन्।
जहाँसम्म जनयुद्ध दिवसको विषयमा उहाँले व्यक्त गरेका विचारहरू छन् त्यसप्रति सरकारको सहमति छैन, सरकारको असहमति छ। हामी के बुझ्छौँ भने आज हामी जहाँ छौँ, जुन व्यवस्थामा छौँ, जुन अवस्थामा छौँ, यो व्यवस्था यो अवस्थाको जग भनेको त्यही जनयुद्ध हो। यो क्याबिनेट डिसिजन हो। हिजोको योभन्दा अगाडिको हामी नेकपा एमाले सँगै गठबन्धनमा थियौँ। त्यति बेलाको गठबन्धनको सरकारले फागुन 1 गते जनयुद्ध दिवस मनाउने भनेर क्याबिनेटबाट पारित गरेको विषय हो। त्यस कारणले गर्दाखेरि क्याबिनेटले पारित गरेको विषय संसदमा एकजना नेताले बोलेपछि के हुन्छ भने त क्वेसन नै रहेन। जहाँसम्म अब त्यो क्याबिनेटले नै पारित गरिसकेपछि त्यो अगाडि नै बढ्छ, मनाएर जाने कुरा नै हुन्छ।
मन्त्री शर्माले भनिन्, क्याबिनेटले पारित गरिसकेपछि जनयुद्ध दिवस मनाएर जान्छ। जनयुद्ध दिवसको विषयमा उहाँले व्यक्त गरेको अभिव्यक्तिमा सरकारको सहमति छैन।
अब राजनीतिसँग जोडिएकै अर्को प्रसङ्ग। राष्ट्रपतिबाट संविधान दिवसको अवसर पारेर दिएको आम माफी तथा कैद मिनाहाको विषय अहिले विवादित बनिरहेको छ। हुन त यो विषय सुरुदेखि नै विवादित बनेको थियो। खास गरी हत्या अभियोगमा कैद सजाय भोगिरहेका नेपालगञ्जका एक व्यक्तिलाई छुटाइएपछि त्यसको विरोध भइरहेको छ। कैद सजाय भोगिरहेका रिगल भनिने योग ढकाल संविधान दिवसमा माफी पाउँदै जेलबाट निस्केका छन्। रिगलमाथि नेपालगञ्जमा चेतन मानन्दरको हत्या गरेको अभियोग छ। आम माफी विरुद्ध अहिले हत्या गरिएका चेतन मानन्दरकी श्रीमती सङ्घर्षमा उत्रिएकी छन्। बुधबार बिहानैदेखि काठमाडौँको माइतीघरमा चेतनकी श्रीमती भारती मानन्दरले आमरण अनसन नै सुरु गरेकी थिइन्। रिगललाई फेरि जेलमै पठाउनु पर्ने उनले माग गरेकी छिन्।
एउटा मान्छेलाई यो जनावर काटे जस्तो काटेछ यसले। सबैले बिर्से होला, तर म बिर्सिन सक्दैन।
संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले गरेको कैद मिनाहा विरुद्ध अनसन नै सुरु भएको छ।
यसलाई आम माफी यसरी दिन पाउँछ? कति दुखे होला, कति गुहार माग्नु भयो होला। हड्डी नै अलग भएको छ, छालाले मात्रै जुटेछ।
उक्त कैद माफी सुरुदेखि नै विवादित बनिरहेको थियो। चेतन मानन्धरको हत्या गर्ने योगराज ढकाल रिगललाई सरकारले दिएको कैद मिनाहा विरुद्ध अनसन सुरु भएको हो। हत्या गरिएका चेतन मानन्दरकी श्रीमती भारती मानन्दरले कैद मिनाहा विरुद्ध अनसन सुरु गरेकी हुन्। उनले रिगललाई जेलमै राख्नुपर्ने माग गरेकी छिन्। काठमाडौँ माइतीघर मण्डलामा बुधबार बिहानदेखि अनसन सुरु गरेकी भारतीले न्याय नपाएसम्म घर नफर्किने अडान लिएकी छिन्। रिगल विरुद्ध 2072 साल असार 28 गते नेपालगञ्जको धम्बोजी चोकमा चेतनमाथि खुँडा प्रहार गरी हत्या गरेको अभियोग थियो। उनलाई जिल्ला अदालत बाँकेका तत्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासले 2076 साल वैशाखमा दोषी ठहर गर्दै सर्वस्व सहित जन्मकैदको सजाय सुनाएको थियो। घटनामा संलग्न अन्य 10 जनालाई संलग्नताको प्रकृति हेरेर 3 वर्षदेखि 10 वर्षसम्म कैद सजाय तोकिएको थियो। तर संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले कैद मिनाहा गरेपछि रिगल छुटेका थिए। यसअघि योगराज ढकाल रिगलको कैद सजाय मिनाहा गर्ने राष्ट्रपतिको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पनि दायर भइसकेको छ। हत्या गरिएका चेतनकी श्रीमती भारतीले नै रिट दायर गरेकी हुन्। रिटमा उनले रिगलको कैद सजाय मिनाहा गर्ने राष्ट्रपतिको निर्णय बदर हुनुपर्ने माग राखेकी छिन्। गत आइतबार नै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको हो। तर न्यायाधीशको समय अभावका कारण उक्त मुद्दामाथि सुनवाई भइसकेको छैन। रिटमा रिगललाई फेरि कैदमा पठाउन भारतीले माग गरेकी छिन्। यसै सिलसिलामा चेतनकी श्रीमती भारतीले बुधबारदेखि अनसन नै सुरु गरेकी हुन्। यही कैद मिनाहाको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि राष्ट्रपति रामचन्द्र पौडेललाई शीतल निवासमा भेटेर ध्यानाकर्षण पत्र बुझाएका थिए। भारतीले अनसन सुरु गरेपछि त्यही दिन तारेका लागि उनी सर्वोच्चमा पुगेकी थिइन्। उनी सर्वोच्चमै ढलिन् र उपचारका लागि वीर अस्पताल पुर्याइएको थियो। त्यसअघि उनले काठमाडौँमा पत्रकार सम्मेलन गरी रुँदै आफ्ना पीडा पोखेकी थिइन्। त्यो दृश्य एकदमै भावुक पनि थियो। अहिले भारती मानन्धरले न्याय पाउनुपर्छ भन्ने आवाज बढिरहेको छ। यही प्रकरणमा यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध जनाएको थियो। रिगललाई आम माफी र उनको रिहाईले रासोपा लज्जित भएको सभापति रवि लामिछानेको प्रतिक्रिया थियो। उनले त्यही भएर संविधान दिवसको दिन सरकारले भोज गरेको भन्दै व्यङ्ग्य पनि गरे, कटाक्ष पनि गरे। उनले राष्ट्रपति रामचन्द्र पौडेललाई शीतल निवासमै भेटेर आम माफी विरुद्ध ज्ञापन पत्र, ध्यानाकर्षण पत्र नै बुझाएका छन्। संविधान दिवसका अवसरमा अपराधीलाई उन्मुक्ति दिएको भन्दै संसद बैठकमा आपत्ति जनाएका रवि लामिछाने अन्तत राष्ट्रपति कार्यालय शीतल निवासमै पुगेका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा लामिछानेले संविधान दिवसलाई मौका छोपेर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएको भन्दै आपत्ति जनाएका थिए। त्यस लगत्तै लामिछाने सोमबार शीतल निवास पुगेका हुन्। आम माफीको विरोधमा कुरा गर्न राजसभा सभापति रवि लामिछाने, महामन्त्री मुकुल ढकाल, सहमहामन्त्री कविन्द्र बुर्राकोटी, केन्द्रीय सदस्य प्रतिभा रावल सहितका नेताहरू शीतल निवास पुगेका हुन्। उनीहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेरै ध्यानाकर्षण गराएका हुन्। उनीहरूले राष्ट्रपतिलाई ध्यानाकर्षण पत्र समेत बुझाएका छन्। ध्यानाकर्षण पत्रमा सरकारले गरेको उक्त सिफारिस कानूनको अभिष्ट विपरीत भएको तथ्य स्पष्ट रहेको समेत जिकिर गरिएको छ। संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भएर सर्वस्व सहित जेल सजाय भोगिरहेका नेपालगञ्जका काङ्ग्रेस निकट तरुण दलका नेता योग ढकाल रिगललाई उन्मुक्ति दिएको थियो। उनी दलबल सहित जेलबाट अबिर जात्रा गर्दै निस्केका थिए।
उनैको उन्मुक्तिको विरोधमा रास्वपाले राष्ट्रपतिलाई ध्यानाकर्षण पत्र बुझाएको हो। उन्मुक्ति पाएका बाँकेका रिगल भनिने योगराज ढकालले बाँकेकै चेतन मानन्धरको हत्या अभियोगमा 2075 वैशाखमा जन्मकैदको सजाय पाएका थिए। आइतबारको प्रतिनिधि सभाको बैठकमा पनि सभापति लामिछानेले आम माफीप्रति आपत्ति जनाउँदै राष्ट्रपतिले दिन दहाडै मान्छे काट्नेलाई छाडेको खुसियालीमा पार्टी गरेको आरोप समेत लगाएका थिए। साथै रवि लामिछानेले संविधान दिवसको अवसरमा राष्ट्रपति पौडेलले आयोजना गरेको भोजमा आफू सहभागी हुन नपरेकोमा खुसी व्यक्त पनि गरेका थिए।
दिन दहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति दिएको पार्टी रहेछ। म खुसी छु, त्यो पार्टीमा त्यो जुठो खान परेन। जुन काम सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट हुन गयो, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको घोर विरोध गर्न चाहन्छ।
उनले भनेका थिए, संविधान दिवसको अवसरमा राष्ट्रपतिज्यूले भोजको आयोजना गर्नुभएको थियो, तर म सरिक हुन पाइनँ। तर संयोगले त्यो दिन मैले रोल्पामा एक परिवारले बनाएको ढिँडो खान पाएँ। मलाई लागेको थियो राष्ट्रपतिज्यूले आयोजना गरेको त्यो संविधान दिवसको भोज थियो, त्यो खुसी थियो संविधान दिवसको उपलक्ष्यमा, तर त्यो भोज संविधान पाएको खुसीको होइन रहेछ। दिन दहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति भएको पार्टी रहेछ। म खुसी छु, त्यो पार्टीमा त्यो जुठो खानु परेन, संसद बैठकमा लामिछानेले भनेका थिए। सरकारको सिफारिसमा राष्ट्रपतिबाट जन्मकैद पाएको हत्यारालाई उन्मुक्ति दिने काम स्वीकार्य नभएको राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट पारेको छ। नेपालगञ्जमा सामाजिक र धार्मिक सद्भाव भड्किने संकेत देखिएपछि स्थानीय प्रशासनले नेपालगञ्ज नगर क्षेत्रमा यही साता अनिश्चितकालीन कर्फ्यू आदेश नै जारी गर्यो। ओमकार परिवार, हिन्दू समाज र शिवसेना नेपालले मंगलबार दिउँसो संयुक्त रूपमा आयोजना गरेको र्यालीमा ढुङ्गा प्रहार भएपछि झडप सुरु भएको थियो र त्यही स्थिति भड्किन नपाओस् भनेर निषेधाज्ञा लागू गरिएको प्रशासनको भनाइ छ। गत आइतबार मुस्लिम समुदायले आफ्नो धार्मिक आस्थामा चोट पुर्याउने गरी कुनै व्यक्तिले सामाजिक सञ्जालमा स्टेटस लेखेको भन्दै विरोध जनाएको थियो। उक्त समुदायले प्रदर्शन नै गरेको थियो। हिन्दू समुदायले आइतबार भएको मुस्लिम समुदायको प्रदर्शनको जवाफ दिन मंगलबार ओमकार समाजले विरोध र्याली आयोजना गरेको थियो। र्याली नियन्त्रणभन्दा बाहिर गएर सार्वजनिक सम्पत्ति तोडफोड, ढुङ्गामुढा प्रहार, उच्छृङ्खल गतिविधि प्रदर्शन भएपछि स्थिति नियन्त्रणका लागि कर्फ्यू आदेश जारी गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताएका छन्। उनले स्थानीय प्रशासनले स्थिति सामान्य बनाउन कर्फ्यू लगाएको बताए। हिन्दू ओमकार परिवारले ठूलो संख्यामा श्रीरामको झण्डासहित र्याली प्रदर्शन गरेको थियो। प्रमुख जिल्ला अधिकारी आचार्यले नेपालगञ्जको अवस्था सामान्य नहुँदासम्म कर्फ्यू आदेश जारी रहने बताउँदै नेपालगञ्जको अवस्था प्रशासनले मात्र एक्लै केही गर्न नसक्ने भएकाले सबै धर्म, समुदाय, राजनैतिक दल, नागरिक अगुवा सबैले आफ्नो क्षेत्रबाट पहल गर्न पनि आग्रह गरे। गत मंगलबार दिउँसो ओमकार समाजको आयोजनामा नेपालगञ्जको बागेश्वरी मन्दिरमा जम्मा भएर जय श्रीराम झण्डा लिएर न्यू रोड, सेतुविक चोक हुँदै सुर्खेत रोड, बीपी चोकबाट त्रिभुवन चोक जाने क्रममा अनियन्त्रित भई सार्वजनिक सम्पत्ति तोडफोड, ढुङ्गामुढा प्रहार, उच्छृङ्खल गतिविधि सुरु भएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको प्रजीय आचार्यको भनाइ छ। उनले नेपालगञ्जमा कर्फ्यू आदेशपछि अवस्था क्रमिक रूपले सामान्य भएको बताउँदै प्रदर्शनका क्रममा भएको झडपमा परेर 3 सुरक्षाकर्मी सहित 13 जना घाइते भएको बताएका छन्। उनले नगरमा सामाजिक तथा धार्मिक सद्भाव कायम गर्न नागरिक समाज, राजनीतिक दल, धार्मिक समूह सबैमा अपील समेत गरेका छन्। गत आइतबार मुस्लिम समुदायले आफ्नो धार्मिक आस्थामा चोट पुर्याउने गरी कुनै व्यक्तिले सामाजिक सञ्जालमा स्टाटस लेखेको भन्दै विरोध जनाएको थियो। यद्यपि सो स्टाटसका त्यही स्टाटसको विषयलाई लिएर विरोध जनाउने क्रममा उनीहरूले हिन्दू समुदायलाई लक्षित गरी गालीगलौज गरेको भन्दै मंगलबार ओमकार समुदायको अगुवाईमा र्याली निकालिएको थियो। हिन्दू समुदायले आइतबार भएको मुस्लिम समुदायको प्रदर्शनको जवाफ दिन मंगलबार ओमकार समाजले विरोध र्याली आयोजना गरेको थियो। सो विषयमा गत सोमबार मात्रै जिल्ला प्रशासन कार्यालय बाँकेमा सर्वपक्षीय र सर्वदलीय बैठक बसेर सामाजिक सद्भाव र भाइचारा कायम गर्नुका साथै मंगलबार बिहान नेपालगञ्जमा सद्भाव र्यालीको आयोजना गर्ने निर्णय समेत भएर बिहान सद्भाव र्याली निकालिएको थियो। सामाजिक सद्भाव र धार्मिक एकता कायम गर्ने उद्देश्यले बागेश्वरी मन्दिरका महन्त चन्द्रनाथ योगी, मुस्लिम धर्मका धर्मगुरु मौलाना अब्दुल जब्बार मन्जरी लगायतका धर्मगुरु, नागरिक समाजका प्रतिनिधि र सर्वसाधारणको सहभागितामा पदयात्रा निकालिएको थियो। पछिल्लो समय नेपालगञ्जमा भएको घटनाक्रमलाई सबै समुदायले सामाजिक धार्मिक सद्भाव खलल हुन नदिनका लागि मंगलबार बिहान आयोजना गरिएको सद्भाव र्यालीमा सहभागी हुन गएका हिन्दू धर्मगुरु तथा बागेश्वरी मन्दिरका मूल पुरोहित चन्द्रनाथ योगीले बताएका छन्।
उनले सामाजिक सद्भाव र भाइचारा नै समाजको सम्पत्ति भएकाले एकले अर्कोलाई सम्मान र आदर गर्नुपर्ने कुरामा जोड दिएका छन्। यसैगरी मुस्लिम धर्मगुरु मौलाना जब्बार मन्जरीले धर्मले विभाजन होइन, एकता र मित्रताको सन्देश दिने भएकाले एकले अर्काको धर्मप्रति आदर भाव प्रकट गर्न सके समाजमा शान्ति र सद्भाव आफैमा कायम हुने कुरामा जोड दिएका छन्। क्यापिटल फ्रन्टलाइनमा अब अर्को प्रसङ्ग। केही दिनअघि काठमाडौँमा शिक्षकहरूले प्रदर्शन गरे। केही हदसम्म सरकार लचक भएपछि उनीहरू घर फर्केका छन्। आफ्नो आन्दोलन सफल भएको शिक्षकहरूले बताएका छन्। एकातर्फ डाक्टर कुटिएको भन्दै केही दिनअघि चिकित्सकहरूले पनि उपत्यकामै प्रदर्शन पनि गरे, काठमाडौँ उपत्यकामा। दुवै आन्दोलन अहिले मत्थर भए पनि अहिले स्थानीय तहका कर्मचारीहरू आन्दोलित भएका छन्। संसदमा पेश हुने तयारीमा रहेको संघीय निजामती ऐनप्रति असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीहरूले सङ्घर्ष समिति बनाएरै आन्दोलन सुरु गरेका हुन्। आन्दोलित स्थानीय तहका कर्मचारीहरूले शुक्रबारदेखि आन्दोलनलाई अझै सशक्त बनाएका छन्। शुक्रबारबाट उनीहरूले अत्यावश्यक बाहेकका सबै सेवा ठप्प पार्ने निधो समेत गरेका छन्। स्थानीय तहका कर्मचारीहरूले शुक्रबारदेखि आन्दोलनलाई अझै सशक्त बनाएका छन्। उनीहरूले 753वटै स्थानीय तहमा अत्यावश्यक बाहेकका सबै काम ठप्प पार्दै अनिश्चितकालीन पेन डाउन गर्न लागेका हुन्। गएको आइतबारदेखि राजधानीको माइतीघर मण्डलामा शान्तिपूर्ण आन्दोलन गरिरहेका स्थानीय तहका कर्मचारीहरूले आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी सरकारलाई दिएका छन्। संसदमा पेश हुने तयारीमा रहेको संघीय निजामती ऐनप्रति असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीहरूले सङ्घर्ष समिति बनाएरै आन्दोलन गर्दै आएका छन्। समितिका संयोजक दीपक गौतमले शुक्रबारदेखि अत्यावश्यक बाहेकका सबै सेवा ठप्प पार्दै अनिश्चितकालका लागि पेन डाउन गर्ने निर्णय भएको बताए। उनका अनुसार सबै स्थानीय तहलाई आन्दोलनका लागि काठमाडौँ केन्द्रित हुन आह्वान गरिएको छ। आन्दोलनका लागि भन्दै हरेक स्थानीय तहबाट सम्भव भएसम्मका कर्मचारी काठमाडौँमा आइपुगेको जानकारी गौतमले दिए। आन्दोलित कर्मचारीहरूले स्थानीय तहकै प्रमुख प्रशासकीय अधिकृत हुनुपर्ने, तिनै तहमा समान वृत्ति विकास, अन्तर प्रदेश सरुवा, बिना सहमति चक्रिय सरुवा प्रणाली, समायोजनका कर्मचारीको उचित व्यवस्थापन, उमेर हद र सेवा अवधि गणना, अस्थायी र करार कर्मचारीको व्यवस्थापन, सेवा सुरक्षाको सुनिश्चितता हुनुपर्ने माग राखेका छन्। आन्दोलनसँगै कर्मचारीहरूले विभिन्न दलका संसदीय दलका नेताहरूलाई समेत ज्ञापन पत्र बुझाइरहेका छन्। बिहिबार सङ्घर्षरत कर्मचारीहरूले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीलाई भेटेर सङ्घीय निजामती सेवा ऐनमा समेटिनुपर्ने 20 बुँदे ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा सङ्घीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा राखिनुपर्ने, सङ्घ, प्रदेश र स्थानीय तिनै तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेटिनुपर्ने, सङ्घीय कानुन बमोजिम समायोजन भएका प्रदेश लोकसेवा आयोगबाट सिफारिस भई नियुक्ति भएका र साबिक स्थानीय निकाय, घरेलु लगायतका कर्मचारीहरूलाई 753वटै स्थानीय तहमा बिना सहमति स्वचालित अनुमानयोग्य चक्रिय प्रणाली अनुसार हरेक दुई दुई वर्षमा प्रदेशले अन्तर प्रदेश सरुवा हुनुपर्ने बुँदा समेटिनुपर्ने उल्लेख गरिएको छ। यस्तै तीनवटै तहमा तहगत प्रणाली लागू गरिनुपर्ने, स्थानीय तहका कर्मचारीहरूलाई सेवा प्रवेश गरे लगत्तै सबै पदमा अनिवार्य सेवा प्रवेश र सेवाकालीन तालिमको व्यवस्था हुनुपर्ने ऐनमै समावेश हुनुपर्ने माग कर्मचारीहरूको छ। उनीहरूले स्थानीय कर्मचारी हितका लागि एक कल्याणकारी कोषको अनिवार्य व्यवस्था गरिनुपर्ने, तिनै तहका कर्मचारीहरूलाई वृत्ति विकासको समान अवसर हुनुपर्ने बुँदा ऐनमै समेटिनुपर्ने माग राखेका छन्। अब अर्को प्रसङ्ग। पछिल्लो समय नेपाली खेलाडीहरूले सुखद समाचार दिइरहेका छन्। खास गरी क्रिकेटमा नेपालको दौड सुधारात्मक देखिन्छ। चीनमा जारी एसियन खेलकुदमा सहभागी भएको नेपाली राष्ट्रिय क्रिकेट टिमले क्वार्टर फाइनलबाट बाहिरिनु परे पनि समग्रमा आफ्नो प्रदर्शन राम्रो गर्यो। सुरुको खेलमा मंगोलियालाई हराउँदै नेपालले कीर्तिमानै कीर्तिमान बनाएको थियो। दोस्रो खेलमा पनि अपराजित हुँदै भारतसँगको भेट पक्का गरेको थियो नेपालले। यद्यपि भारतसँग हार बेहोर्नु पर्यो। हारका बावजुद शक्तिशाली प्रतिद्वन्दीसँग जुन ढङ्गको प्रदर्शन भयो, यसमा खेलाडी भने सन्तुष्ट छन्। एकातर्फ खेलाडीलाई स्वदेशमा कसरी बचाउने भन्ने चुनौती देखा पर्ने गरेको छ। नाम चलेका खेलाडी नै विदेश पलायन हुन थालेका छन्। चीनमा भएको एसियन खेलमा मंगोलिया विरुद्ध ऐतिहासिक अर्धशतक प्रहार गरेका दिपेन्द्र सिंह ऐरीलाई भने प्रहरी प्रधान कार्यालयले विशेष बढुवा गरेको छ। ऐरीलाई प्रहरी जवान पदबाट प्रहरी सहायक हवलदार पदमा बढुवा गरिएको हो। तर समग्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलप्रेमीहरूले नेपाली खेलाडी तथा खेलको प्रशंसा गरिरहेका बेला नेपाल सरकारले भने खेलाडीलाई शुभेच्छा प्रकट गर्ने काम बाहेकको अरू केही गरेको देखिँदैन।
नेपाली क्रिकेटले दिनदिनै सफलता हासिल गरिरहेका बेला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल प्रेमीहरूले नेपाली खेलाडी र खेलको प्रशंसा गरिरहेका छन्। तर नेपाल सरकारले भने खेलाडीहरूलाई शुभेच्छा प्रकट गर्ने काम बाहेकको अरू केही गरेको देखिँदैन।
गरिब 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 गरिब।
अन्तर्राष्ट्रिय स्तरको खेलमा नेपाली क्रिकेट टोलीले प्राप्त गरेको सफलताको औपचारिक रूपमा शुभेच्छा दिन चाहिँ सरकार पछि पर्दैन। यसको लागि तछाड मछाड गरेर सरकार र राजनीतिक दलका नेताहरूले समेत शुभेच्छा प्रकट गरिरहेका छन्। तर खेल र खेलाडीको मनोबल बढाउन विशेष हौसला प्रदान गर्नुपर्नेमा आफैले घोषणा गरेका नगद पुरस्कार समेत प्रदान गर्न सकिरहेको छैन अहिलेको सरकार।
मैले नै खेलाडीहरूलाई घोषणा गरेको पुरस्कार नियमावलीको अभावको कारण भनेर त्यो निकासामा समस्या परेको थियो। अहिले त्यो नियमावली बनेको छ र अर्थ मन्त्रालयबाट त्यसको स्वीकृत भई आजै खेलकुद मन्त्रालयमा आइपुगेको छ। भोलिको क्याबिनेटबाट सबै पैसा निकासा।
पछिल्लो एसियाली खेलकुद अन्तर्गत T20I क्रिकेटमा नेपालले पदक जित्न नसके तापनि उत्कृष्ट प्रदर्शन गरेर स्वदेश फर्किएका खेलाडीहरूलाई सरकारले शब्दका हौसला दिने बाहेकका अरू केही काम गर्न सकेन। त्यसो त उसले यसअघि पनि नेपाल, नामिबिया र स्कटल्यान्ड सम्मिलित खेलमा विजेता बन्दा 3 लाख, नेपाल, UAE र पपुवा न्युगिनी बीचको खेलमा विजेता बन्दा 3 लाख, प्रधानमन्त्रीले राष्ट्रका तर्फबाट घोषणा गरेको 2 लाख, एसिसी कप जित्दा झन्डै 6 लाख लगायतका विभिन्न खेलहरूमा विजेता बन्दा घोषणा गरेको झन्डै 14 लाख पुरस्कार अझै दिएको छैन। यसरी सरकारले उदारो घोषणा गरेका नगद पुरस्कारको अहिले खिल्ली उडाउन थालिएको छ। सरकारले घोषणा गरेका पुरस्कार नदिएको भन्दै यो विषयमा सांसदहरूले संसदमा पटक पटक आवाज उठाए तापनि त्यसको कार्यान्वयन गर्न सरकारले तत्परता देखाएको छैन। यस्तो अभावका बीचमा पनि नेपाली खेलाडीहरूले जुन मनोबलका साथ अन्तर्राष्ट्रिय खेल मैदानमा प्रतिस्पर्धा गरिरहेका छन् त्यो भने उच्च कोटि रहेकोमा दुई मत छैन। सलाम छ नेपाली खेलाडीहरूलाई।
गत साता आशा लाग्दा नेपाली फुटबलर विमल घरतीमगर विदेश पलायन भए। एकापट्टि खेलाडीलाई सरकारले दिने भनेर घोषणा गरेको रकम अझै दिएको छैन। खेलाडीहरूमा भविष्यकै चिन्ता हुने गरेको सरोकारवालाहरूको भनाइ छ। कसैको जीवन तालीले मात्र पनि चल्दैन, यो कुरा खेलाडीहरूका लागि सबैले बुझ्नु आवश्यक छ। हवस् त, विविध विषय सहित विभिन्न घटनाक्रमको चर्चा परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन आजका लागि सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।